तरिका भिज्यो। ए सोल्टी, यो त अगाइसकेको रहेछ पोथी।
ठुलो।
ओए गइहाल्यो नि, गइहाल्यो नि, गयो नि त। हट तेरिका। यार कत्रो आमामामा
पाइसक्यो। भेरी बिग, भेरी बिग मनपा।
अर्को अर्को राम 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 यार देखाउनु त त्यहाँ। ला यार भेट्यो एउटा त
भन्ने कुरामा। तर धेरै चाहिँ उम्क्यो, एउटा त थुकथुकी हुने गरी उम्क्यो।
हजुर भाले सोल्टी।
भाले हो यो पनि। ए अर्को पनि भेट्यो ल।
देख्न सक्नुहुन्छ तपाईँहरूले, तर पुङ्जा हेर्नु न, पुङ्जा चाहिँ सानो सानो
यो चाहिँ भाले रहेछ, अर्को दुईवटा भाले हो।
हेर्नु त लु होइन। अनि बाजे
साइड नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लग। अनि यो झरी परिरहेको बेलाको भिडियोमा है त। सो एन्ड अनि आज हामी जानुवाला छौँ जङ्गल, हामी भन्दा पनि दुईजना मात्रै छौँ आज चाहिँ। सन लाइफमा पहिलोचोटि हुन्छ मेरो चाहिँ जङ्गल हन्टिङको चाहिँ। जस हन्टिङ चाहिँ के को भन्दा नि पा हन्टिङको जाँदै थियौँ होइन। एन्ड हाम्रो जानुपर्ने भनेको चाहिँ पारिपट्टिको जुन हामी ट्याङ्कीको फेरितर्फ जानेवाला छौँ। सो आजको हन्टिङमा के कसो हुनेवाला छ होइन। अब पानी चाहिँ खासै ठुलो चाहिँ परेको चाहिँ छैन खासै पर्नु चाहिँ। एन्ड पाएको चाहिँ सिजन अफ भइसकेको खासमा चाहिँ। अब चाहिँ भनेको अब पाउने भनेको चाहिँ भलमा पाउने हो, भलमा अनि राति राति भलमा पाउने हो, ठुलो पानी पऱ्यो भने, नत्र दिनमा खासै पाउँदैन। अब दिउँसो चाहिँ अब यसको चाहिँ माघदेखिको सुरु हुन्छ, माघ फागुन चैतसम्म चाहिँ दहतिर भेटिन्छ, हल्का ढुङ्गा मसिनो ढुङ्गातिर पनि भेटिन्छ। त्यस पछाडि भनेको चाहिँ भेटिँदैन जे होस्। अनि अहिले चाहिँ वैशाख हो नि त, वैशाख महिना पनि लागिसकेको छ आज वैशाख भनेपछि रातिको भलतिर मात्रै भेट्ने गरिन्छ अब भने चाहिँ। राना म चाहिँ कोसँग जान आँटेको छु भने हाम्रो मचा हाम्रो निश्चल ब्लग वानको जेठा दाई हाम्रो उत्तम सोल्टीसँग जान आँटेको छु है त आज म। सो मेरो चाहिँ पहिलो एक्सपिरियन्स पनि हो, सायद डेन्जर पनि हुन्छ जानुको लागि चाहिँ बाटोहरू चाहिँ होइन। त यो अलिक चिनेको मान्छेसँग गयो भने चाहिँ अलिक सहज पनि हुन्छ, चिनेको मान्छेले चाहिँ बाटोहरू देखाउनु लानुहुन्छ नि त भनेर चाहिँ निक्लिरहेको छु। आजको भिडियो तपाईँलाई के कस्तो लाग्छ यदि च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। तपाईँहरूको ठाउँतिर पाउँछ पाउँदैन यस पा चाहिँ होइन। अनि हन्टिङलाई चाहिँ कति जानुहुन्छ तपाईँहरू यसो कमेन्ट छक्क छोड्नु होला भिडियो हेर्दै हुन्छ भने।
सो ल गाई चाहिँ हामी चाहिँ ठुल्ढुङ्गा खोला पस्ने भयो। एन्ड हामी चाहिँ
हामी चाहिँ खपटेतिर जाँदैछौँ तल्लोतर्फ।
खपटे यता मुनि है, खपटेतर्फ झर्दैछौँ अहिले चाहिँ। हुस्से लागेर है पुरै केही नदेख्ने भइगयो नि। टक्क खोला झर्छु, खोला झरेपछि पा चाहिँ कति पक्रिन्छु ए
हामीले एउटा पाहा खाइयो,
झन्डै एउटा पा उठाइयो बाटोमै। उइ
पा त चिप्लो छ हौ सोल्टी।
हट्टेरिका माटोमा झन्डै मैले पो उठाएँ पा साथीहरू।
तर बाटै बाटो जाउँ है सोल्टी, उताबाट यस्तो भन्नुपर्छ।
कता? ए हुन्छ, कताबाट हिँड्नु न। ल गाई चाहिँ हामी जाँदैछौँ है। यस्तो हालेको छु मैले चाहिँ ट्याक्क लगाएर प्लास्टिक गुप्लुक्क बनाएर उडेको छु।
अनि यस्तोमा छाता के ओर्नु भनेर हामी चाहिँ यस्तो लाग्यो।
हजुर
छाता अहिले त
छाता पक्रिनु कि पा पक्रिनुहुन्छ फेरि खोलामा? ल है त। सो गाइसले हामी खोला आएर झरिसकेको छौँ। एन्ड हाम्रो सोल्टीले हेर्नु थाल्नुभयो भने म चाहिँ यतापट्टि हेर्नु पऱ्यो। भल त खासै चलेको त छैन, यतापट्टि निक्ल्यो भने चाहिँ अलिक ठुलो ठुलो खालकोहरू निक्लिन्छ भन्नुहुन्थ्यो। ओइ लडिन्छ त, चिप्लो छ कि हो।
माछाको बच्चाहरू चाहिँ भेट्यो है साथीहरू। त्यो चाहिँ अस्ति हामीले हालेको, हामी शक्ति उ यहाँ हेर्नु न, शक्ति बाजे म है, अनि हाम्रो रबिन बाजे, हाम्रो माछा भएर हालेको थियौँ भुरा चाहिँ यहाँ खेल्दै रहेछ है। करेन्ट हाल्यो भने चाहिँ भुसकुटी हुन्छ, करेन्ट हाल्नु चाहिँ हुँदैन है। हेर्नु त गएपछि ल है बाजे, हामीले हालेको माछा है, हामीले रोपेको माछा है। यो चाहिँ पाएको बच्चा उतो चाहिँ। ल अब हामी उकालो जाँदैछौँ।
कता हो बाटो त हेर, डेन्जर छ त हौ।
सो गाइस पा भेट्यो, पा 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 यार कत्रो आमामामा यार कत्रो भेट्यो लो यार।
ओ पा गाइस पाइसक्यो। भेरी बिग, भेरी बिग मनपा। ओहो
डोरी लिएको छौँ हामीले,
यहाँ झोलामा लाउनु न। लाई चाहिँ
भाले रहेछ यार गाइस, हेर्नु त लु।
यसको पोथी पनि हुनसक्छ है सोल्टी।
अनि भाग्दैन सोल्टी यो
यहाँ त्यहाँ मजाले हेरेर लाउनु न, त्यहाँ खोलेर बाहिरबाट लाउनु त भित्र हजुर दिनमा लाउँदा हुन्छ।
भित्रकोमा होइन त। ल गाइस एउटा उद्घाटन भयो हाम्रो पा यार।
ल हाम्रो यहाँ रहेछ है, भर्खर निक्लेको रहेछ एउटा यार, भाले कत्रो रहेछ क्या। ल उद्घाटन भयो गाइज, पा हाम्रो उद्घाटन भयो। अर्को अर्को, राम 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 यार। ए सोल्टी माथि उठाउनु त, भाले हो यो पनि।
हजुर भाले सोल्टी।
ए अर्को पनि भेट्यो ल गाइज यार, एकदम झोलामा हाल्नु पऱ्यो यार।
ल सोल्टी
ल गाइज
यता ठुल्ठुलो पाउँछ कि सोल्टी, यता ठुल्ठुलो पाउँछ कि सोल्टी।
हजुर पा दुइटा है दुइटा। ओइ ओइ भाग्नु आँटो। ल सोल्टी भयो। टस अलि मधुरो भयो कि सोल्टी?
हजुर
टस देख्दै हुनुहुन्छ तपाईँको टसले? ए क्या राति चाहिँ यस्तैमा भेटिन्छ क्या त आज गाइज है। एन्ड मैले चाहिँ भेटेको छैन, हाम्रो सोल्टीले दुइटा भेट्नुभयो, तर भाले भाले गत्तालो गत्तालो भेट्यो है। देखाउनु त त्यहाँ। ओइ छिरिगयो नि यार। ला यार भेट्यो एउटा त, एउटा भेट्यो त, अलिक सानो छ तर यो टस फेरि आज लाइन गएर क्या साथीहरू चार्ज गर्नै पाइएन, कतिखेर कति जेल बल्ने हो। उहाँ सोल्टी हो, उहाँ छ, आउनु त, आउनु न। ऊ त्यहाँ बसिरह क्या, भेट्यो पस्यो। खोइ त्यहाँको पनि कता गयो यार? ऊ त्यहाँ छ, उहाँ ऊ जानु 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 जानु, ऊ पर छ है। तरिका भिज्यो। ए सोल्टी सोल्टी
यहाँ पस्छ नि।
पस्छ यहाँको है,
हजुर
त्यही भित्र पस्छ होला त्यो। अलिक पतिर जाउँ त, अलिक त यो झोलामा हालौँ।
हजुर हो, त्यहाँ एउटा पस्छ है सोल्टी,
भाले थियो क्या है,
यो एक्लै थियो सोल्टी।
खोइ दिनु त। यो त अगाइसकेको रहेछ पोथी।
अँ फुल्न आँटेको होला सोल्टी।
ओइ ओइ गइहाल्यो नि, गयो नि त हट तेरिका।
गयो सोल्टी। ऊ उहाँ तल एकछिन सोल्टी, यहाँ कोही चाबी लाउनु त।
ए कता लु त सोल्टी,
अरू भएको छ।
मैले उम्काएको नि यार साथीहरू। छत तेरिका दुइटा उम्काइसकेँ मैले, हट दुइटा उम्काइसकेँ मैले, हट तेरिका।
उनको सोल्टीको। हजुर
बाँध्नै सजिलो पो लाग्यो म त, बाँधेरै सजिलो लाग्यो क्या सोल्टी मलाई त। उम्क्यो गाइस, दुइटा उम्किसक्यो मेरो हातबाट चाहिँ। ए ल गाइस हामी यहाँ आइसक्यौँ हाम्रो ट्याङ्की छेउमा। अनि पा चाहिँ मैले चारवटा जस्तो हातमा पक्रेँ कि उम्काइदिएँ क्या। लास्टमा त देखिहाल्छ झोलामा हाल्दै के।
कतिवटा भेट्छौँ हेरौँ, यहाँ हुन्छ हुन्छ। फक्स मात्रै हेरौँ है गाइज। टर्चको चार्ज सक्यो साथीहरू यार।
खोलाको बाटो होइन
यसरी खोजिन्छ पाहा चाहिँ गाइज है। एक दुईवटा चाहिँ पक्रेको छौँ, भरे लास्टमा देखाउँछु तपाईँहरूलाई। खै गर्नु है। हजुर सोल्टी, सोल्टी त्यहाँ हुनुहुन्छ। अब यता जानुपर्ने माथि हामी है। जुक्का जिउमा पस्यो कि किरिक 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 गर्दैछ। नाइट हन्टिङ पानी नपर्ने नै हो त।
त्यो एउटा जस्तो कसरी
अठाउन्न सोल्टी है, छोड्नु हुँदैन नि।
हजुर कता भएको
कहाँबाट अठाउँ, त्यसलाई छोड्नु त भएन नि हौ माथि। ऊ यहाँ रहेछ एउटा गाई छ है, ऊ त्यहाँ रहेछ, तर अठाउने कसरी क्या?
त्यहाँबाट
देखाउनु मिल्छ तपाईँ यहाँबाट?
हजुर
डुब्दिउँ म।
के भन्नुहुन्छ?
ल हामीले यहाँ एउटा पक्रियौँ है सानो। ऊ जाँदैछौँ हामी। यहाँ त मेरो गमबुट लास्ट चिप्लिन्छ यार, के गर्नु। अब बाटो पनि त्यही मात्रै रह्यो फेरि। ओइ बच्चाले रे बाबा उपर नै ले जाने कहाँ। ल हजुर हुन्छ, यहाँभन्दा माथि जान सकिँदैन गाइस, हेर्नु है। कहाँ छ कहाँ छ, टर्चको फक्सले भेट्दैन क्या। झर्ना त ठुलो छ क्या यो। एन्ड अब यो लास्ट हाम्रो चाहिँ यहाँबाट अब वापस जाने भयो। सिकार पनि खोइ भेटेन हौ गाइस आज। खासै ठुलो गाडाङ गुडुङ पनि हुन्छ भएको होइन, हल्का मात्रै भएको थियो। पानीहरू पनि खासै परेन पनि, कुनै बेला हुनेछ फेरि। यो कत्रो कत्रो मुसाहरू छ क्या यतातिर, त्यो मुसाहरूले खुब भच्काउँछ क्या। तर जे होस् पाँच छवटा चाहिँ उम्काइयो। एउटा त झोलामा हालेको उम्काएँ मैले गाइस यार, पक्रेर झोलामा हालेको त्यही निक्लेको गयो। यो झर्ना क्या यहाँ झर्दैछ। अब चाहिँ हामी घर लाग्यो है गाइस होइन। अनि हाम्रो गाउँहरू पारि छ, अलिअलि बत्ती देख्दैछ। स्याटो लाएर अब हामी जङ्गलै जङ्गल घर निक्लिँदैछौँ। कतिवटा पक्रेछौँ भन्ने कुरामा अब तपाईँहरूलाई हामी घरमा गएर देखाउनेवाला छौँ। छु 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 आयौ के केले घोच्छ यार। बाटो यसोल्टी हाम्रो के ओहोर आइसक्यो अहिले चाहिँ। अनि घोचा काट्नु भएको रहेछ अस्ति नै हाम्रो सोल्टीले, घोचा लिएर जाँदै हुनुहुन्छ अहिले चाहिँ, बोकेर बोक्नुभयो। म चाहिँ खाली नै छु। हामी आएको यताको खोला है, यताबाट ठुलो ढुङ्गा मुनि छौँ अहिले, हेर्नु न ढुङ्गा। सो गाइज नाइट हन्टिङ चाहिँ को कोलाई मनपर्छ त, अनि मतलब हिँड्नु मन लाग्छ त नाइट हन्टमा चाहिँ? जस फाल्टो त होइन है, पाहा हन्टिङतिर चाहिँ होइन। फेरि म चाहिँ त्यस्तो खोलाहरू चाहिँ ओभर हिँड्ने रुचाउने खालको मान्छे हो कि।
अनि हिँड्ने पनि हाल्ने मान्छे। आज खासै धेरै पानी पनि परेको चाहिँ होइन, हल्का फुल्का परेको हो पानी। अनि हल्का फुल्का गाडाङ गुडुङ भएको थियो, यसो छ कि भनेर आएको, यसो दुई चारवटा भेटेको छु मलाई, कतिवटा भेट्यौँ अब घरमा पुगेर देखाइहाल्ने छु है त, टक्क लाएर कतिवटा भेटिएको छु भन्ने कुरामा। तर धेरै चाहिँ उम्क्यो, एउटा त थुकथुकी हुने गरी उम्क्यो क्या गाई चाहिँ यार, त्यो खालको उम्क्यो कि एउटा चाहिँ ठ्याक्कै झोलामा पक्रेर झोलामा हालिदिएको मैले, फुत्तै जुन चेन उयो चेन खोलेर हालेको चताबाट हालेको त्यतैबाट निक्लेर फुत्तै गइदियो क्या, हेरेको हेरेको आ पारेर दहमा पसिता गयो। एन्ड अरू पनि थुप्रै उम्क्यो, तर ठुलो भल चल्यो भने चाहिँ खतरा निक्लिन्छ। आज भलै नचलिकन यत्तिकै निक्लेको रहेछ एक दुईवटा।
ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, चिप्ले पनि निक्लिन थालेछ है। ए यो चिप्ले किरा हो, हाम्रोतिर चाहिँ यसलाई चिप्ले किरा भन्छ। यो चाहिँ जिउ दुखेको दबाईहरू हुन्छ, यो सितो खालको रहेछ यो चाहिँ। हिँड्दै थियो रहेछ यहाँ हाम्रो उयोले गर्दाखेरि। चिप्ले किरा गाइज छ अरू छैन,
एउटा मात्रै रहेछ। अनि सोल्टी ऊ पर पुगिसक्नु भयो, म यता पछाडि पछाडि छु। आज गमबुट ल्याएर गएको गाइस, लडेर लडेर यार। तपाईँहरूसँग एकैचोटि घरमा भेट्ने प्लान गरेर हिँडेको थिएँ जङ्गलबाट चाहिँ अघि, फेरि ठ्याक्कै बाटोमा चिप्ले किरा देखि पठाएँ क्या, अनि चिप्ले किरा पनि देखाइदिउँ भनेर तपाईँलाई देखाएको है गाइस। 10 बज्न आँट्यो, घर पुगेको छैन। टसको नि चार्ज सकिसक्यो यार अब त। आम्मा दिनभरि काम ढुङ्गा फुटाउँदा फुटाउँदा काम गरेको, जिउ दुखेर फाँक भएको छ यार। हाम्रो सोल्टी पनि सोलिङ हाल्नुभएको, तर ऊ सोल्टी त घोचा बोकेर हिँड्दै हुनुहुन्छ, कडा हो सोल्टी। यहाँ पनि रहेछ, ए निकै निकै निक्लिन थालेछ है। ए गाइस अर्को पनि भेट्यो चिप्ले किरा।
यो जिउ दुखेको जोड दबाई है साथीहरू यो।
यसलाई काँचै खान सक्यो भने पनि दामी, अहिले यसलाई सुकुटी बनाएर खायो भने पनि दामी हुन्छ। जिउ दुखेको जोड दबाई हो चिप्ले किरा। दुईवटा भेटायो बाटोमा। उता यो माथि हाम्रो पँध्रा बारीपट्टि चाहिँ धेरै भेट्छ, तर अहिले भर्खर सिजन सुरु हुँदैछ, अलिक पछि पछि भेट्छ, अहिले भेट्दैन। बोजू सुत्नुभयो? पाता बोजू
खै कति भारीदेखि म
10-12 धार्नी छ होला। ल सबै उम्काइदिएर मैले बोजू, म पहिलोचोटि गएको, सोल्टी पकाड्नु हुने म भगाउने।
ल गाइस निक्ल्यो है,
निक्ल्यो यो चाहिँ।
निक्ल्यो निक्ल्यो।
हाम्रोतिरको चाहिँ यस्तो हुन्छ, टङटङ्गे
उफ्रिन्छ।
लक हाल्ने तरिका है गाइस, हेर्नु त यसरी लक हाल्नु
उफ्रिन्छ।
जानु पनि खोज्छ ददै पनि।
बही त निकै रहेछ त, बही नै यत्रै थियो होला एकचोटि, यो चाहिँ पछि रहेछ।
हो त्यसरी नै हाल्दै थिएँ सोल्टी मैले, हजुर यत्रै थियो। अनि यसरी नै हाल्दै थिएँ, फुत्तै त्यो उयो भित्र हालेर हात निकालेर चेन मारेको, हात सँगसँगै निक्लेर गइरहेको।
त्यस्तो उसो त बोजू म त पाहा मार्नु गएको भगाएर आउँछु।
पोथी हो सोल्टी त्यो?
हजुर
त्यो पोथी हो, भालेर पोथी परेछ, नाच्दैछ त्यो।
यो चाहिँ सबभन्दा स्ट्रङ होला।
अँ त्यो माथिको यो
यो चाहिँ भालेर।
हेर्नु त लु,
अर्को दुईवटा भाले हो,
यो माथि हामीले बाटो छेउको होइन नि यो हो। कति वर्षको यो त?
2 वर्षको ल यो पनि भाले
भाले नै भाले भेटेछौँ नि त,
झन् झन् उत्रै रहेछ यो र त्यो चाहिँ होइन
एकै साइजको। हजुर
ल
ल खुट्टा गयो त्यसको त।
ल त्यसका बाजे
जाडो हो
थियो त।
यो चाहिँ टङटङ्गे जस्तै छ है, तर पाए हुनु चाहिँ
पाए हो यो धेर भएको छैन, यो 3-4 महिनाको होला।
3-4 महिनाले ठुलो होला। यो बच्चा हो यो चाहिँ हुनुहुन्छ, तर निकै ठुलो भइसक्यो।
यता ठुलो कहाँ कहाँ जानुभयो हजुर? आउनु नि यता। जस्तोलाई तस्तै धिरोलाई निस्ते भने जस्तो हो।
लास्ट लास्ट यो त एकै साइजको पो रहेछ तोरो यो त।
बराबर।
ल खाल्ने तरिका चाहिँ यो छ सोल्टी।
यति पो हो क्या हौ।
ए त्यतिर छ।
त्यो दिँदैन।
ए
कताको?
सकिनँ मैले होइन। यस्तो छ गाइज आजको सिकार हाम्रो सोल्टीको। यो हिरो हुँदै त गुन्डा भयो है, पुत्ता नबढेर
अब चाहिँ हामी यता यस्तो गर्छौँ।
खुस्किन आँटेको त्यसले। पुङ्जा त गाइज हेर्नु न, पुङ्जा पुङ्जा गाइज पुङ्जा हैट, एकै साइजको रहेछ यो।
अलिकति यही छ छन्छ होइन। ए भाइ बसिदिउँ।
या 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 सोल्टीले हँसाउँदैन।
यस्तो यस्तो हुन्छ भनेपछि
यो भाग्नै खोज्दैछ अझै पनि।
यस्तो
खुट्टा पलेटी ठोकाएर पनि भाग्नुलाई।
बाँच्छु कहिले। अब कसो गर्ने,
हुन्छ कसो,
यसलाई यही लाएर होइन,
हजुर हुन्छ
भाग्लाई भाग्ला।
यसलाई यस्तो सोल्टी एउटा चुन्नु रोजी।
हुन्छ। सो ल गाइस पाहा चाहिँ 3वटा छ छनु चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। तर पुङ्जा हेर्नु न, पुङ्जा चाहिँ सानो सानो छ त्यसको।
1 किलो चाहिँ
एक किलो छ बोजू।
कति र कति भेटेछ।
खासै धेरै भएर नि धेरै उम्काएरै सकेँ क्या मैले गाइस आज। उसमा अझै यो चाहिँ ठिक्क उता धरानतिर पठाइदिनु पर्ने थियो, अनि त्यो भएर आज गएको यति भेटी पनि यहाँ पो हालियो त। यो चाहिँ अब जेठी मान्छेलाई पठाइदिनु पर्ने छ है, सुकुटी बनाएर यसलाई।
दिनदेखि पहिलो
हेर्नु है भुइँमा, ओइ ओइ यो त हिँड्नु पनि जान्दैन त, कुद्नु पनि जान्दैन त। ए यहाँ हेर्नु त यसको यो हात माथिको ल होइन। अनि पाहा चाहिँ यस्तो छ है, 3वटा मात्रै, ती 3वटा सोल्टीलाई 3वटा लगेर जानुभयो। यसको चाहिँ यो तलको भागभन्दा माथिको भाग होइन कत्रो कत्रो यो, बाफ्रे बाफ्रे बढी मान्छेको यत्रोभन्दा काचाकुची एकैतालमा बनाइन्छ होला। अनि यो चाहिँ अब 3टा मात्रै छ भने चाहिँ उता धरान पठाउनु पर्ने छ है। ट्याक्क हाम्रो माइजूले पा पा भन्दै हुन्थ्यो, ठिक्क आज भेट्टाइयो यति। यो चाहिँ उता उता त झुन्डाइदिनु नि बोजू। लु टाढा। अलिक पछि साथीहरू यो भने धेरै हुन्छ है त्यो सिकार चाहिँ। अरू भने यसको हातको लेग भाग हेर्नु राम, यसको के ठुलो के यो। तर
2 वर्षको होला।
हामी चाहिँ आज पाहा हन्टिङ त निक्लेको थियौँ नाइट हन्टिङमा होइन। जे होस् रमाइलै भयो मलाई चाहिँ होइन, फर्स्टचोटिको एक्सपिरियन्स पनि मेरो पहिलोचोटिको होइन। अनि सुरु सुरु त पाएँ नि, देख्दै नदेखेको मैले पुरै यो अन्धाधुन्दी हिँड्दै थिएँ। भरे सोल्टीसँग हिँड्यो भने सोल्टीले दुईवटा भेट्नु भएको थियो, अनि त्यहाँदेखि चाहिँ देखेँ नि त होइन। अनि चाहिँ अलिअलि थाहा भयो, थाहा भयो भन्दा पनि 3-4वटा जस्तो त उम्काइदिइहालेँ। झोलामा हालेको, झोलामा हालेर चेन मार्नु खोजेको, हात सँगसँगै निक्लेर गयो त्यहाँ पनि एक ठाउँ। अरू ठाउँ पक्रिनु भन्दा भन्दै खुब भिडियो बनाउने भएको, त्यहाँ पनि उम्केर गयो एक ठाउँ। दुईवटा नेट उम्काइहालेँ, मास्तिराको एउटा दुलो पनि पसाइदिइहालेँ, तर भगाइदिएँ आज मैले पाहा चाहिँ। होस् अब नेक्स्ट टाइमको लागि चाहिँ अलिक थाहा भयो नि त अब चाहिँ कसरी पक्र्ने होइन, कुन तरिकाले चाहिँ खोज्ने भन्ने तरिकामा जे होस् ज्ञान चाहिँ पाएँ मैले। त्यति भए चाहिँ अब नेक्स्ट टाइम जाँदा चाहिँ अलिकति रोचक तरिकाले एकदम होइन गर्नेवाला छु। एन्ड आजको चाहिँ त्यो 6-7वटा भेटेको थियौँ, दुईवटा अलिक सानो सानो, अरू चाहिँ निकै ठुल्ठुलै भेटेको थियो। एन्ड ठिक्क यो चाहिँ अब उता धरानतिर पनि पठाइदिनु पर्ने थियो क्या माइजूलाई। अनि ठिक्क अब दिउँसो एक दिन जाउँला भन्ने प्लान गर्दै थिएँ। आज ठिक्क राति हल्का गाडागुडो परेको हुनाले चाहिँ आज गइयो। एन्ड एक दुईवटा पक्रे पनि अलिअलि के माथि पुग्यो, माथि माथि भेटेन, तलतिर चाहिँ भेटेको थियौँ। अनि रात पनि निकै भइसक्यो अहिले भने चाहिँ होइन। भोलि फेरि बिहान उठेर काममा जानुपर्ने छ त्यही तल चाहिँ। फेरि भोलि काम थुप्रै कामहरू पनि हुनेवाला छ भोलिको दिन त यो। अब सुत्नु पनि पर्ने हुन्छ होइन। तपाईँलाई भिडियो के कस्तो लाग्यो, नाइट हन्टिङ तपाईँहरू कतिको रुचि हुनुहुन्छ है त, यो पाहा हन्टिङमा चाहिँ कतिपय जानुहुन्थ्यो। पहिले पहिलेको पाला भने चाहिँ अब टर्चहरू हुन्न थियो होइन, त्यतिखेर भने चाहिँ उयो सिटो बाँसको सिटा बालेर चाहिँ जाने गर्थ्यो पहिले पहिलेको मान्छेहरू चाहिँ। जस अहिले चाहिँ अब लाइनहरू बत्तीहरू छ, धेरै सुविधाहरू सजिलो पनि, तर बाटो चाहिँ एकदम अप्ठ्यारो, चिप्लेर धेरै ठाउँ लडियो पनि, पाताहरू पनि दुखिरहेको छ एक दुई ठाउँ, एक दुई ठाउँ। सो ल त यो साथीहरू है त, यदि च्यानल नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आज चाहिँ फेरि छुटिरहन्छु, अब सुत्नु पनि पर्ने हुन्छ। And so good night all साथीहरू, all good night, bye bye.